नमस्कार, जानकी टेलिभिजनको यो ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। ग्राउन्ड जिरोले तपाईँलाई समस्या जहाँ हुन्छ त्यहीँबाट देखाउने गरेको छ र ग्राउन्ड जिरोले आखिर के फरक कुरा ल्याएछ तपाईँहरूमा? हामी समस्याको समाधान खोजेका छौँ, समस्या बल्झाउने प्रयास होइन, समस्या सुल्झाउने प्रयास गर्दछु म प्रेमचन्द्र। तपाईँहरूलाई जानकी टेलिभिजनले यो कार्यक्रम मार्फत यो देखाउन चाहन्छ देश कतातिर गइरहेछ, सङ्घीयता आइसक्यो, तीन तहको सरकार बनिसक्यो, कति चुस्त दुरुस्त सरकार छ। आखिर सङ्घीयता के को लागि? जनताको अपेक्षा पुरा गर्न यो सङ्घीयता कतिको सक्षम भएछ, यही देखाउने हामी प्रयास गरेछौँ ग्राउन्ड जिरोमा। आज ग्राउन्ड जिरो अन्तर्गत म प्रदेश 2 को राजधानी जनकपुर धाम जो महानगरपालिका छ त्यसको वडा नम्बर 7 मा 0 माइल नजिक, यहाँबाट 200 मिटर टाढा मात्रै पुलिस चौकी पर्दछ। त्यो ठाउँमा म आज किन पुगे? एउटा खबरले हामीलाई पनि स्तब्ध पार्यो। प्रशासन कार्यालयको यति नजिक जहाँ प्रहरी बस्दछ, तर यहाँनिर एउटा राति ठुलो दुर्घटना हुन गयो। त्यो दुर्घटना कसरी भयो यसको खोतल्ने हामी प्रयास गरेका छौँ। यो देश जहाँ सुशासन चाहन्छन् यहाँका आम जनता, त्यसको लागि राज संस्थाको विरोध गरेर गणतन्त्र ल्याइयो, सङ्घीयता थपियो, लोकतन्त्र यो राष्ट्रमा स्थापित होस् भन्ने नेताजीहरू ठुला ठुला नारा लगाउनुहुन्छ। कतिको लोकतन्त्र आयो, कस्तो लोकतन्त्र आयो, यहाँ हामी खोतल्ने प्रयास गरेका छौँ। आज म यही क्रममा एकजना पीडित जो हामीलाई गुनासो गर्नुभयो, उहाँलाई टाउको फुटालियो। टाउको फुटाल्ने हतियार ठुलो थिएन, तर त्यसलाई हतियार बनाउने प्रयास गरियो र त्यो हतियारले जान पनि जान सक्ने सम्भावना देखिएको छ। भनिन्छ नेपालको कानुनले भन्छ घाँटीभन्दा माथि यदि प्रहार गरियो भने त्यो प्राणघातक हमला मानिन्छ, त्यहाँ ज्यान जान सक्छ। र आज यस्तै भएछ एकजनासँग जो दलित समुदायको हुनुहुन्छ, एकजना पासवान हुनुहुन्छ, अक्षयलाल पासवान भन्ने, उहाँलाई कुटिएको छ राति एकदम डकैती शैलीमा आएर उहाँको घरमा, उहाँ जहाँ बस्नुहुन्छ, वास्तवमा उहाँको घर पर्सा जिल्ला, पर्सा जिल्लाबाट जनकपुर धाम उनी किन पुगे? काम गर्नको लागि पुगे होला अवश्य, जागिरको खोजीमा। मधेसमा अहिले पनि रोजगारको समस्या छ, त्यसैले एक ठाउँबाट अर्को ठाउँमा जाने चलन छ। त्यही अन्तर्गत जनकपुरमा आएर उनी राजमिस्त्रीको काम गर्छन् अक्षयलाल पासवान। के दलित हुन् त्यही कारणले उनमाथि प्रहार भइरहेछ त? साँघातिक हमला गरिएको छ। कहीँ लेनदेनको कुरा हो कि कहीँ अरू कुनै पीडा हो, हामी त्यो पनि यहाँहरूलाई बताउनेछौँ। तर म तपाईँहरूलाई देखाइदिउँ कुन हतियार लिएर उहाँमाथि हमला गरेछ। मेरो सामने यहाँ हेर्न सक्नुहुन्छ, मेरो हातमा यो बत्ती भनिन्छ स्थानीय भाषामा, यो बाँसले बनाइएको हेर्न सक्नुहुन्छ। बाँस जुन दुई प्रकारको हुन्छ, चाब र हरौती। यो चाबबाट बनेको बाँसको बत्ती देखिन्छ, किनभने यसको मोटाइको हिसाबले यो लट्ठीभन्दा कुनै एङ्गलले कम छैन। तर यसमा हेर्न सक्नुहुन्छ किला पनि ठाउँ ठाउँमा राखिएको छ। यहाँ क्यामेराम्यान मित्रलाई म आग्रह गर्छु देखाउनको लागि क्यामेरामा जुम गरेर यो किला हेर्न सक्नुहुन्छ। यो किला पनि टाउकोमा मोडिएको छ, अरू सबै किलाहरू सिधा देखिएको छ, तर जहाँबाट हिर्काइएको छ त्यो किला मोरिएको छ टाउकोमाथि फोडेर। यहाँ रगत पनि देखाउन भन्छु म क्यामेराम्यान मित्रलाई, यहाँ रगत हेर्न सक्नुहुन्छ, टाउकोमाथि हिर्काइएको छ। म तुरन्तै पीडितलाई पनि तपाईँहरू माझ उपस्थित गराउँछु, आखिर किन भयो यो विवाद र विवादपछि के भयो। विवादपछिको घटना हामीले जुन बुझेको छौँ, हाम्रो रिपोर्टरले जुन खबर गर्नुभयो त्यो अनुसार यहाँको प्रहरी चौकी जो 200 मिटर पर पर्छ त्यहाँ खबर गरियो। त्यो पीडितको पक्षबाट एकजना स्थानीयले खबर गर्नुभयो, प्रहरी यहाँ आए र समातेर ती पीडकलाई पनि यहाँ चौरसिया हुनुहुन्छ, म नाउँ पनि यहाँ तपाईँहरू माझ राख्न चाहन्छु, राजकिशोर चौरसिया, जो आफू पनि मिस्त्री पेसाको काम गर्छन् र राजकिशोर चौरसिया अवश्य पनि कुनै राजनीतिक संरक्षणमा छन् भन्ने कुरा यहाँ प्रमाणित हुन्छ, किनभने उहाँलाई छोपेर लगेको एक घन्टा नबित्दै राति नै उहाँलाई किन त्यहाँबाट उन्मुक्ति दियो? थुनुवाबाट, थुनुवामा राखेको व्यक्ति एकचोटि यदि हमला गरेछ भने पुनः फेरि गर्न सक्ने सम्भावना थियो, ज्यान मार्ने प्रयास थियो भन्ने त्यसको लागि छिनोफानो उचित हुनुपर्थ्यो, सामाजिक न्याय पाउनु पर्ने थियो। अहिले न्याय समितिहरू स्थानीय निकायहरूमा छ, जसको हेरचाह गर्नुहुन्छ उपमेयर। यहाँ जनकपुर धाम उपमहानगरपालिकामा के उपमेयर छैनन्? न्याय समिति छैन, छानबिन समिति छैन? यहाँको वडा कार्यालय, यहाँको प्रहरी के ती पीडक पक्षमा मात्रै वकालत गर्छन्? कहीँ आर्थिक चलखेल त भए छैन? ठुलो गुनासो छ। यहाँबाट समातेर लग्ने इन्सपेक्टर असै त्यहाँको 0 माइल इलाका चौकीको उहाँ असै हुनुहुन्छ वीरेन्द्र प्रसाद यादव। उहाँलाई हाम्रो रिपोर्टरले सोध्न खोज्दा किन तपाईँ 1 घन्टामा मात्रै छोड्नुभयो, उहाँ प्रष्ट रूपले जवाब दिनुभयो, तपाईँ सोध्ने को मलाई, मेरो इच्छा। यो के पञ्चायती शैली होइन? देशमा गणतन्त्र आइसक्यो, सङ्घीयता आयो, तर प्रशासन किन पञ्चायत शैलीको अहिले पनि चल्दैछ? देशमा राजतन्त्र फर्काऊ देश बचाऊ भन्ने नारा पनि लागिरहेछ, कहीँ त्यसैका पाठ पूर्जा त होइन नि प्रशासन पक्ष? यहाँको नेताहरूले बुझ्न आवश्यक छ। यहाँको जनताले अब जो सङ्घीयता ल्याउनको लागि शहीद भए, सैकडौँ शहीद भएछन् युवाहरू, के उनीहरूको सपना यही थियो त? यस्तो प्रशासन प्रहरी चौकी होस् जो जनताको पक्षमा नभइकन नेताको पक्षमा निर्णय दियोस्। कहाँबाट फोन आयो र कसरी त्यो छोडियो, यो पनि हामी खोतल्नेछौँ र यहाँहरूलाई देखाउनेछौँ। वीरेन्द्र प्रसाद यादवलाई पनि हामी तपाईँहरू माझ उपस्थित गराउँछौँ। ग्राउन्ड जिरोले हरेक कोणबाट खोतल्ने प्रयास गर्छ। यही अन्तर्गत अहिले हामी पीडितको घरमा पुगेका छौँ। अहिले हामी अक्षयलाल पासवानसँग कुराकानी गर्न गइरहेछौँ। उहाँ कस्तो अवस्थामा छन् त्यो कुरा तपाईँहरूलाई अहिले प्रत्यक्ष रूपले हामी देखाउँछौँ। यहाँ म अक्षयलाल पासवान जो पीडित छन्, दलित समुदायको परिवारमा जन्मेर, दलित वर्गको घरमा जन्मेर उहाँ आफ्नो बलमा केही गर्न चाहने सपना बोकेर पर्सा जिल्लाबाट धनुषा जिल्लाको जनकपुर धाम जो राजधानी छ प्रदेश 2 को, त्यहाँ पुग्नुभयो। राजमिस्त्रीको काम गर्दै आफ्नो जीविकोपार्जन गर्ने ती व्यक्तिमाथि कसरी साँघातिक आक्रमण गरियो र उहाँलाई पहिले हामी केही कुरा जान्ने प्रयास गरेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, क्यामेराम्यान मित्रलाई म देखाउन भन्छु, अहिले पनि रगतका पाटाहरू उहाँको कपडामा त्यसै देखिन्छ। यहाँनिर रगतको छाप, यहाँनिर रगतको छाप, यहाँनिर र टाउकोमा तपाईँ हेर्न सक्नुहुन्छ। अक्षयलालजी, कस्तो छ तपाईँको खबर?
हजुर। हमर सर मुड़ बहुत कस के दुखा रहल है सर, हमर माथा बुझाइ फाट रहल है सर। हमरा उ सब आदमी आयल न सर, बहुत मारपीट कैलक सर।
के भयो राति?
राति सर उहे रातिमे उ सब आदमी आयल हमरा उ कुट बना के। अब हमरा का था है सर, मार करते चाहे कुछो करते सर, हम अकेले मात्र डेरा में बिछौना पर सर सुतल रहली। हमरा जगा के उ सब मार के बड सर फट्ठा से मार के सर फोड़ फाड़ देने सर। हजुर, बहुत मरने सर हमरा।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अक्षयलालजी अहिले आफ्नो
सर हमर ऐसे हो गेल बा सर जे हमरा उठल बैठल मुश्किल हो गेलै सर।
सामान्य उपचार अञ्चल अस्पतालमा गराएर अहिले उहाँ आउनुभएछ। के के उपचार गर्नुभयो?
सर ये गइली हम चेक कराइली, चेक करैलाके बादमे हमरा कथी भेल जे मने डॉक्टर साहब कहलक जे ठीक है, वहाँ लेके जाओ, एक्सरा उक्सरा वीडियो एक्सरा कराओ पहिले। तऽ हमरा पैसा सर न पुगल, तऽ वहाँ सब चल अयली। हमरा पैसा रहे सर 11,000 रुपैआ पॉकेटमे। 11,000 रुपैआ झगड़ा झंझटमे पैसा कोइ छूट गेल, कोइ छीन लेलक सर। ओ बात नहि कहबै, लेकिन सर ओ हमर पैसा हम जे आयल रहै लूटपीट करे लगे, उहे लूटपीट कऽ के हमर पैसा ले गेलै सर, 11,000 रुपैआ।
धन्यवाद। यहाँ हेर्न सक्नुहुन्छ टाउकोमा यहाँ चोट लागेछ, नाकमा यहाँनिर चोट लागेको देखाउन सक्छौँ, गालामा यतातिर पनि क्यामेराम्यानलाई म जुम गरेर देखाउन भन्छु, यहाँ टाउको घाउ देखिन्छ, यहाँ देखिन्छ, जो संवेदनशील भाग मानिन्छ शरीरको सबभन्दा त्यहाँनिर र नाकमा। आँखा उहाँको बडा मुस्किलले बचेको छ।
सर हमर घर पट्टी साहब जी यहाँ न रहे तऽ हमरा जान से मारि के सब चलि जायत सर।
धन्यवाद अक्षयलालजी, यहाँसँग हामी फेरि कुराकानी गर्छौँ। आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्नुभयो अक्षयलालजी के भन्नुहुन्छ, 11,000 रुपैयाँ उहाँको खल्तीमा थियो र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ उहाँ ज्याकेट लगाएको अवस्थामा ज्याकेटमा रगतका छापहरू अहिले पनि देखिन्छन्। यहाँ क्यामेराम्यान मित्रलाई म देखाउन चाहन्छु, क्यामेराम्यान मित्र अलिकति जुम गरेर देखाउनु होला। यो अक्षयलालजीले हिजो साँझ 8 बजे लगाएको ज्याकेट हो, जसको अवस्था यस्तो भएछ, रक्ताम्य भएछ यो ज्याकेट। तर प्रहरी प्रशासनलाई यो रगत देखिएको छैन, कति रगत बग्यो प्रहरी प्रशासन भन्न पनि चाहन्न र सुन्न पनि चाहन्न। आम जनता सोध्न चाहन्छ वीरेन्द्र प्रसाद यादवलाई, के अक्षयलाल पासवान भएको कारणले मात्रै यसको उपचार नभएको हो त? एउटा दलितको छोरा जब कुटिन्छ आवाज उठाइदिने कोही हुँदैन। यही यदि कुनै नेता कुटिएको भए ठुलो जुलुस निस्किसकेको हुन्थ्यो, तर यहाँको नागरिक मौन छ, किनभने एउटा गरिबको छोरा आज कुटिएको छ र त्यो कुट्ने व्यक्ति, त्यो साँघातिक आक्रमण गर्ने व्यक्ति राजकिशोर चौरसिया अहिले पनि बजारमा घुमिरहेछन्। म त आग्रह गर्छु हरेक आम नागरिकसँग तपाईँहरू सतर्क हुनुहोस्, त्यस्ता व्यक्ति तपाईँको घरमा पनि आउन सक्छ र भोलि टाउको फुटाल्न सक्छ। आफ्ना घरका आँसी कोदालो, यो सबै सुरक्षित राख्नुहोस्, नत्र जहाँ हतियार पायो त्यहीँ आक्रमण गर्छ। के त्यसको मानसिक अवस्था बिग्रिएको हो? त्यस्तो मानसिक अवस्था बिग्रिएको व्यक्तिलाई यदि छोपेर लग्यो भने प्रशासन किन फेरि त्यसलाई एक घन्टामै छोड्छ? कस्तो प्रशासन चलिरहेछ चुस्त दुरुस्त स्थानीय सरकारको र प्रदेश सरकारको? सङ्घ सरकारले हामीलाई अधिकार दिएन भन्छ, तर अहिले कहाँ मौन छ स्थानीय सरकार र प्रदेश सरकार? उहाँको खल्तीमा भएको 11,000 रुपैयाँ पनि लुटिएको छ त्यही क्रममा, कुटपिट गर्ने क्रममा। र त्यो 11,000 रुपैयाँको प्रभाव के पर्यो लुटको? अहिले तपाईँले सुन्नुभयो, अक्षयलाल पासवानसँग हामीले सोध्ने प्रयास गरेको थियौँ, उपचार के भइरहेछ, घरमा किन बसेछ अक्षयलाल, खोतल्ने बेला छ, उपचार किन भइरहेको छैन? अञ्चल अस्पताल गएको बेला अञ्चल अस्पतालले सिटी स्क्यान गर्नुहोस्, भिडियो गर्नुहोस्, औषधि प्रयोग गर्नुहोस् भन्ने पनि ती मान्छे घरमा बस्न बाध्य छ, कारण पैसा छैन। यहाँको समाज के गर्दैछ, यहाँको नेताजीहरू, यहाँका विज्ञहरू के हेर्दैछन्? ती मान्छे जो कुटेर गए त्यसलाई किन छोडिएको छ? हामी सोध्छौँ, प्रशासनसँग पनि जिज्ञासा राख्छ जानकी टेलिभिजनको यो ग्राउन्ड जिरोले, र हामी तपाईँलाई बताउँछौँ प्रशासन के जवाब दिन्छ। आज 4 बजे बोलाइएको छ वार्ता गर्न, बिना उपचार वार्ता, उपचार पाएको छैन। हाम्रो टेलिभिजन मार्फत हामी उहाँलाई उपचारको लागि पुनः फेरि लग्दैछौँ अस्पताल, पुनः उहाँको पुरा उपचार गराउने हामी जिम्मा लिन्छौँ। तर त्यो उपचार भइरहेछ छैन त्यो खोतल्ने प्रयास यहाँको प्रशासनले गरे छैन। किन मौन छ त्यो प्रशासन? किन प्रहरी दादागिरीमा उत्रिएछ? जहाँ आन्दोलन मधेसमा हुन्छ, गोली चल्छ, त्यहीँनिर पहाडमा आन्दोलन हुने बेला पानीको बौछार गरिन्छ। के यो भेदभाव नीति प्रशासनमा यहाँ पनि छ? यहाँ मधेसको भूभाग पीडित छ भन्ने कुरा भनिरहेछ आम नागरिकले। हामी केही व्यक्तिहरूसँग बुझ्ने प्रयास गर्छौँ, यहाँको स्थानीयहरूसँग।
हेलो, हमर शुभ नाम सुधीरा पाठक।
यहाँको शुभ नाम? यहाँ के भयो हिजो यस्तो अक्षयलाल पासवानलाई जुन कुटियो, त्यसमा के हेर्नुभयो तपाईँले?
एकजना छिमेकीके घरमे छलै बाल बच्चाके जन्मदिन, ओहि भोज भातमे हमसब छली। जहन कि हल्ला भेलै, हिनकर भतीजा गेलै, घरपट्टीके पोता गेलै हल्ला करऽ, अक्षयलालके कपार फोड़ि देलकै, खूने खून भऽ गेलै, मारि देलकै। हम दौड़लियै एक दू गोटा जे देखियौ कखना मारि देलकै। एतऽ जे एलियै तऽ देखलियै ओकरा खूनसँ लथपथ भेल। ओकरा हम लगमे नहि गेलियै, ओ भागल, ओकरा लऽ जाइत रहै पकड़ि कऽ हॉस्पिटल। एतऽ एलियै तऽ ओ बैसल रहै, जे मारने रहै से बैसौने रहथिन ई सब घरपट्टी सब पकड़ि कऽ। तऽ ओ कहलकै, हम कहलियै रे कैला मारै? सब कहलकै मारलियै कैला? तऽ ना हम नहि मारलियै, हम ओहिना आयल छलियै तऽ रुपैआ लए तऽ हमरा ओ जबरदस्ती एना केलक हँ। मतलब ओकरा तऽ किछो नहि भेल रहै, ओ बैसल रहै। आ साइकिल जे मोटरसाइकिल लऽ कऽ आयल रहै से आब अक्षयलालके लऽ कऽ गेलै कि आब ओ भागि गेलै जे ओकरा सङ्गे आयल रहै, से हम नहि कहब। लेकिन हमसब एते देखलियै, तकर बाद अक्षयलालके तऽ लऽ कऽ चलि गेलै हॉस्पिटल।
त्यो कुटाइ खाने मान्छेलाई प्रहरीले यहाँबाट लग्यो,
तऽ प्रहरी जानकारी देलकै तऽ प्रहरी पकड़ि कऽ प्रहरी नहि लऽ गेलै ओकरा, तऽ एतुके आम जनता लऽ गेल छै।
आम जनताले प्रहरीमा बुझायो, तर त्यसपछि
हँ हँ, आ जे कुटलकै तकरा प्रहरी लऽ गेलै।
उसलाई प्रहरीले छोडिदियो भनिन्छ। के भन्नुहुन्छ त्यसमा?
अब हामीलाई त केही थाहा छैन, लिएर गयो, अब लिएर गयो, के गरियो, किन छोडियो, मलाई त्यो पनि थाहा छैन। अब वो त प्रहरीको काम हो।
धन्यवाद। हेर्नुभयो, हामी कुराकानी गर्दैछौँ स्थानीयहरूसँग। उहाँले प्रत्यक्ष रूपले बताउनुभयो रक्ताम्य भएको अक्षयलाललाई यहाँबाट स्थानीयहरूले अस्पतालसम्म लगे। त्यस्तै गरेर त्यस जो अपराधी थिए ती अपराधीलाई पनि यहाँबाट लग्यो। तर त्यो कहाँ गयो त? त्यो थुनुवामा जानुपर्ने जुन थियो त्यसलाई बुझाइयो। केही व्यक्तिसँग अझै हामी बुझ्ने प्रयास गर्नेछौँ आखिर के भयो। त्यो जो पीडक थियो, जो साँघातिक आक्रमण गर्ने थियो, त्योसँग के घटना भयो, त्यो कसरी पुग्यो थुनुवासम्म र कसरी त्यहाँबाट छुट्यो, यो बुझ्ने हामी प्रयास गरिरहेका छौँ।
धर्मनाथ राम।
यो के भयो हिजो, के भयो यहाँ?
हिजो आयो, म बर्तन मरेको ऊ राजकिशोर चिनेन, म बर्तन मरेको आयो, कालो पक्रेर मार्यो, म बर्तन छोडेर गयो, बर्तन छोडेर अपना अपना मारपिट गयो, छोडायो, बाहिर पैसा झिक्यो, झिकेपछि बाहिर खुन भयो, अस्पतालमा ल्यायो, मिसियाजी सर आयो, पकाएर चौकीमा ल्यायो, जिल्लामा कि चौकीमा अब थाहा छैन, इलाज गरायो, 12 बजे रातको ल्यायो, खाना खियायो, सुतायो।
को आयो? राजकिशोर चौरसिया। अनि त्यसपछि त्यो मान्छे जो कुटेको थियो त्यसलाई छोपेर प्रहरीले लग्यो यहाँबाट, अनि त्यसपछि छोडिदियो प्रहरीले।
अब मालुम छैन रात।
आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई देखाउँदैछौँ ग्राउन्ड जिरोभित्र कहाँ घटना भइरहेछ। अक्षयलाल पासवानसँग जुन भएको छ घटना भोलि अर्कोसँग नहोला। सुरक्षा अवस्था कस्तो छ, यदि एउटालाई चेत गरिएन भने अर्को पनि त्यही अनुसारको व्यवहार गर्न सक्छ र यस्ता घटनाहरूले यहाँको शान्ति सुरक्षालाई कतिको असर पार्छ भन्ने कुरा यहाँ स्थानीयसँग बुझ्ने प्रयास गरियो। यहाँ प्रत्यक्षदर्शीहरू भन्छन् त्यसले कुट्यो र कुटेपछि यहाँबाट पीडित अस्पताल गयो भन्ने पीडकलाई थुनुवासम्म पुगाउने काम भयो, तर यहाँ चौकी प्रहरी चौकीसम्म गएको थुनुवा कसरी त्यहाँबाट छोडियो, किन छोडियो भन्ने कुरा हामी वीरेन्द्र प्रसाद यादवसँग सोध्नेछौँ र यहाँहरू माझ जवाब जस्ताको त्यस्तै देखाउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।